त्यसपछि उहाँहरूले हामीलाई के भन्न पाउनुहुन्न। खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न। जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पर्यो, यो उपायतिर जाने अवस्था बन्छ भन्ने लाग्छ मलाई। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ।
प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म। प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भनियो भन्न सक्नुहुन्न उहाँ कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न।
यो सङ्घको अध्यक्ष आदरणीय ओमजी लगायत यसमा लाग्नुभएको सबै साथीहरूलाई तपाईँहरूलाई बधाई मात्र होइन, म सिङ्गो पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। तपाईँहरूले आज जे गरिराख्नु भएको छ यो नेपाली कङ्ग्रेस पार्टीको जीवनमा यसले एकदमै धेरै ठुलो अर्थ राख्छ। हाम्रो कतिवटा भातृ संस्थाहरू छ। म आदिवासी जनजातिको साथीहरूलाई जिम्मा दिन साथै सबै कुरा फेरि ठ्याकठ्याक भइहाल्छ पनि भन्दिनँ, किनभने लोकतान्त्रिक खेलकुद महासङ्घको पनि आदिवासी जनजाति साथी नै हुनुहुन्छ, तरुण दलको पनि हुनुहुन्छ, नेवी सङ्घको पनि हुनुहुन्छ, सबैतिर बनाएको, कसैको अधिवेशन भएको छैन, अधिवेशन गर्ने छाँटकाँट पनि छैन। यो असार 15 गतेसम्म अन्तिम म्याद हो, महासमितिले पारित गरेको, कसैको छाँटकाँट छैन। र सबैले दोष कसलाई लाउनु भएको छ भने आज यहाँ त बोल्नु भएन गइसक्नु होला जस्तो लाग्छ। मौका पाउनुभयो कि पार्टीको सभापति खत्तम, महामन्त्री खत्तम, अधिवेशनै गर्न सकेन भन्नुभएको छ। तपाईँहरूले देखाइदिनु भएको छ, तपाईँहरूले देखाइदिनु भएको छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। अप्ठ्यारो तपाईँहरूलाई पनि थियो, यो लिडरसिपलाई पनि थियो, ओमजीको कमिटीलाई पनि थियो, पार्टीभित्रका समस्याहरू थिए।
तर उहाँले पनि अहिले भन्नुहोला कि अधिवेशनको काममा अगाडि बढाउँछौँ भनेर भनिसकेपछि पार्टीको तर्फबाट पार्टी सभापतिजीबाट, पार्टीको अरू हामीहरू पदाधिकारीबाट एउटा एउटा कुरामा दिल खुलाएर कुनै कुरामा कुनै आग्रह नराखिकन यो कमिटीलाई हाम्रो तर्फबाट पनि हामीले सक्ने गर्नुपर्ने सबै सहयोग हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ। भीष्म दाईको नेतृत्वमा तीनजना साथीहरू हुनुहुन्छ, आदरणीय दिलमान दाई हुनुहुन्छ, टेकप्रसाद दाई हुनुहुन्छ। सिङ्गो पार्टी यो अधिवेशन सम्पन्न गराउने कुरामा उत्साहका साथ जुटेको छ, किनकि यसले नयाँ नेतृत्व ल्याइसकेपछि यसले एउटा सन्देश दिन्छ। र मलाई के विश्वास छ भने पार्टीको अरू भातृ संस्थाका साथीहरूलाई पनि तपाईँहरूले आज अधिवेशन भोलि सम्पन्न गरिसकेपछि त्यसपछि उहाँहरूले हामीलाई के भन्न पाउनुहुन्न, खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न। जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पर्यो, यो उपायतिर जाने अवस्था बन्छ भन्ने लाग्छ मलाई। त्यसैले मेरो तपाईँहरूलाई विनीत भएर आग्रह छ, अघि आदरणीय मामाजीले भनिसक्नुभयो, सानोतिनो केही कुराहरू छन् पनि बिर्सिदिनु होला। यो अधिवेशनमा कुनै पार्टीभित्र हाम्रो स्वाभाविक हो, हामीहरू पार्टीमा तलैबाट निर्वाचन गर्दै आउँछौँ, प्रतिस्पर्धा हुन्छ, स्वाभाविक रूपमा गुटहरू हुन्छ, समूहहरू बन्छ। आदिवासी जनजाति नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ यो सबै गुटहरूबाट यो अलग छ, सबै कुराबाट मुक्त छ यो, र यसले पार्टीलाई एउटा ठुलो ताकत प्रदान गर्छ। त्यो सबै कुराबाट मुक्त भएर तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याएर के कुरा छन् भने पार्टीको नेताहरूले समन्वय गर्नुहुन्छ। मेरो त अझ अनुरोध छ, सकेसम्म सल्लाह गरेर सहमतिबाट एउटा नेतृत्व तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यसले चाहिँ ठुलो सन्देश दिन्छ। हामी त्यसका निम्ति तपाईँहरूलाई अनुरोध गर्छौँ र त्यो निर्णयको प्रतीक्षा पनि गर्छौँ। तर मैले त पार्टी सभापतिलाई नै भनेको छु, अरू नेताहरूलाई पनि भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ, यो सरकार अहिले जसले चलाइरहेको छ यिनलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छ मिलो, चलाउने नि, उता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिनुहोस् र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ र धेरै पनि भन्दिनँ। 2048मा गणेश मान्जी, किसुनजी र गिर्जाबाबु तीनजना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ।
चाहे बाल श्रमको विषय होस्, चाहे घरेलु हिंसाको विषय होस्, चाहे सामाजिक विभेदको हिसाब होस्, तपाईहरूले पार्टीको विधानलाई पल्टाइ हेरेर राखेर एउटा निर्णय पनि लिनुपर्छ। काङ्ग्रेसको पार्टीले निर्णय गरेको छ, यदि कसैले यो प्रकारको विभेदको कर्म गर्छ, कसैले सामाजिक विभेद गर्छ, दलित हो यो समुदायको हो, त्यो मान्छेको हो भने यो समुदायको भनेर विभेद गरेर गर्ने कर्म गर्छ भने उसको पार्टीको साधारण सदस्यता चेट, नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्यमा उसले बस्न पाउँदैन भनेर पार्टीले निर्णय गरेको छ, आफ्नो डकुमेन्टमा राखेको छ। आदिवासी जनजाति महासङ्घले मलाई लाग्छ कि पार्टीले गरेको निर्णय नेपालको संविधानमा लेखिएको चाहिँ विभेद विरुद्धमा लेखिएका कानुनहरूको कार्यान्वयन आफूभित्रबाट सुरु गराउने र आफैले त्यसमा वाचडगको भूमिका गरेर जानुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, अन्त्यमा अहिले हामी देशलाई एउटा प्रगतिको मोडमा लिएर जाने क्रममै छौँ। देश कहीँ न कहीँ एउटा आशाको एउटा सम्भावनाको मोडमा छ। हामी सरकारमा छैनौँ, त्यसकारण सबै देश गलत बाटोमा पुरै गइरहेको छ, यो होइन। देशले आर्थिक रूपान्तरणको एउटा गति लिने सम्भावनाको मोडमा उभिएको छ। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको। काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको।
त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबाबको भूमिका गर्नु छ। तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबाबको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म। प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भनियो भन्न सक्नुहुन्न उहाँ कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडगको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। त्यसैले यो बेलामा तपाईँको मस्तिष्कमा हामीलाई सोध्नका लागि केही प्रश्न छन्। त्यो मध्येको एउटा प्रश्न के हो भन्दा हामीले त समयमै महाधिवेशन गऱ्यौँ, काङ्ग्रेस पार्टीले गर्छ कि गर्दैन? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। सभापति फर्केर जानुभएको छ कार्य व्यस्तताको कारण, तर नेपाली काङ्ग्रेस पार्टीले आज आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले विधानले दिएको प्रक्रियाभित्रबाट 82 सालमा महाधिवेशन गर्ने तागत राख्छ, राख्नुपर्छ र त्यो दिशामा नेपाली काङ्ग्रेस पार्टी जान्छ। तपाईँहरूभित्र अर्को पनि चासो छ, नेपाली काङ्ग्रेस पार्टी बदलिन्छ कि बदलिँदैन? काङ्ग्रेस बदलिनु पर्दैन, हामी काङ्ग्रेसीहरूको ढङ्ग बदल्यो भने काङ्ग्रेस बदलेको हुन्छ। काङ्ग्रेस ठिक छ, हाम्रो ढङ्ग बेठिक भइरहेको छ। त्यसैले यसलाई बदल्ने हो, यो शैलीलाई बदल्ने हो। तपाईँले आज आएको प्रत्येक साथीले यहाँबाट फर्किँदाखेरि ऊर्जा लिएर जाने हो। पार्टीको महामन्त्रीहरूले भन्दै थिए, उपसभापतिले अरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूको कुरा थियो कि तपाईँहरूले कसैले पनि अँध्यारो अनुहार बनाउनु पर्ने अवस्था छैन, कमजोर मानसिकता राख्नुपर्ने अवस्था छैन। हामी सरकारमा नहौला, तर जनताले नै बहुमत नदिकन बनेको प्रतिपक्ष बस्दै गर्दा बरु फरक परेन, तर काङ्ग्रेस पार्टीलाई हामी बदल्छौँ, काङ्ग्रेस पार्टीलाई बलियो बनाउँछौँ। काङ्ग्रेस पनि बदल्ने हो, देश पनि बदल्ने हो, देश पनि बनाउने हो भन्ने सङ्कल्प काङ्ग्रेसभित्र हामी गर्छौँ। तपाईँहरूले पनि त्यही सङ्कल्पलाई बलियो बनाएर जानुहुनेछ। म यही अभिव्यक्ति राख्दै अन्तिममा आदरणीय मित्र ओम थापा मगर लगायत यो टिमले तपाईँहरूले राष्ट्रव्यापी रूपमा अन्य भातृ सङ्गठनहरू सबैलाई जितिराखेर हामी काङ्ग्रेसजनलाई पनि घचघचाइराखेर झकझकाइराखेर जसरी शानदार ढङ्गले तपाईँहरूले वडा तहदेखि राष्ट्रिय अधिवेशनसम्म गर्नुभएको छ, यसको लागि म हृदयदेखि तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। साना तिना कमी कमजोरी जे जस्ता होलान् काठमाडौँ बसाइमा, यी सबै कुरालाई जेलको चिसो छिडीमा बसिसा राखेर अग्रजहरूले सङ्गठन हाँकेका थिए। दुई दिन काठमाडौँको दुःखको बिचमा हामीले दुःख मान्नुहुन्न, तर हामीले यहाँ आएको बेलामा एउटा आत्मीयता अभिवृद्धि गरिराखेर, एक आपसमा ऊर्जा अभिवृद्धि गरिराखेर, एउटा नेतृत्वलाई चयन गरिराखेर सर्वसम्मत भए सर्वसम्मतबाट मुस्कुराउँदै जाने, चुनाव भयो भने चुनावको प्रक्रियाबाट आएको परिणामपछि विजयी साथीलाई अँगालो मार्दै जो मत कब्ल्याएका साथीहरूलाई पनि गाँसेर जाने सङ्कल्प तपाईँहरूले गर्नुहुनेछ। यति भनिराखेर मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।